नमस्ते अनि स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ बजारले जुन किसिमको माहौल क्रिएट गरेको छ यसमा हामीले कस्तो किसिमको बजारसँग डिलहरू रणनीतिहरू अपनाउनुपर्छ त्यो सम्बन्धी चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब, कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि। र हामीसँग जोडिन चाहने साथीहरूले यो हाम्रो वाट्सएप नम्बर रहेको छ 9805762740 नम्बरमा मजाले ट्याक्सहरू मेसेजहरू छोड्न सक्नुहुन्छ if you are interested for joining our group है। र भोल्युम एकदमै म्यासिभ रूपमा बढ्न थालेको छ। अब यसले के सङ्केत गर्छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। त्योभन्दा पहिले हामी आजको बजारको समग्र स्थितिको बारेमा केही चर्चा गरौँ र इन्डिकेटर वाइज बजारलाई हेर्छौँ भनेदेखि कस्तो देखिएको छ त्यो सम्बन्धी पनि चर्चा गरिहालौँ है। र एमएसिडीमा के देखिएको छ, आरएसआईमा के भनिरहेको छ आरएसआईले, र हिजो नै बुलिस किसिमको डाइभर्जेन्सहरू बजारमा देखिसकेको थियो, त्यो हामीले चर्चा गरेका थियौँ। कुन कुन सेक्टर स्टकहरूसम्म हामीले जान सकिन्छ र यहाँ एमएसिडीमा बाई सिग्नल आज जनरेट भएको छ, एकदमै राम्रो है। दुई दिन घटाएपछि फेरि बाई सिग्नल आएको छ र यहाँ हुक बन्ने प्रयास गराइरहेको छ। विकली क्यान्डलमा पनि राम्रो सिनेरियो, केही सानो सानो के भएको छ भन्दाखेरि चेन्जेसहरू बजारमा देखिरहेको छ। र हामीले जुन किसिमको ट्रेडहरू जुन किसिमको स्टकहरूमा सिलेक्सन गरिरहेका छौँ केही राम्रो भइरहेको देखिरहेका छौँ। र प्रिभियस भिडियोहरूमा पनि हामीले चर्चा गरेका थियौँ कुन लेभलदेखि बजार फर्कन सक्छ, लगभग त्यही रेन्जहरूबाट बजारहरूले पुलब्याकहरू गरेको छ भन्दाखेरि एक लेभलको अबको पालो हाम्रो के हुन सक्छ त्यो सम्बन्धी पनि हामी अहिले चर्चा गर्नेछौँ है। र बोलिन्जर ब्यान्डबाट पनि बजारलाई हेरौँ एकचोटि के देखिएको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको नजिक रहेको छ, रेजिस्टेन्स एरियामा रहेको छ। If clear रूपमा ट्रेडर हो भनेदेखि 2680 यो 90 है, 2690 भन्दा माथि बस्दाखेरि हामीले इन्ट्री पोजिसन विकलीबाट लिन सकिन्छ। डेलीबाट हेर्छौँ भनेदेखि एक लेभलको बाई कन्फर्मेसन आज आएको छ ट्रेडरहरूका लागि अथवा मिड पोजिसन लिने साथीहरूका लागि पनि आज बाइङ सिग्नल रहेको थियो। आज अवश्य पनि ट्रेडरहरूले बाई कन्फर्मेसन हिजोको र आजदेखि अवश्य पनि गर्नुभयो होला। हाइकेनेसबाट पनि एकचोटि हेरौँ के देखाएको छ। हिजो इन्डिसिजन थियो, आज कन्फर्म गरिदिएको छ भन्दाखेरि हाइकेनेसले पनि लगभग बाई सिग्नललाई भ्यालिड गरेको छ है। र अब हामी एकचोटि नेप्सेको एनालाइसिसतर्फ जाउँ र नेप्सेले के बताइरहेको छ त्यो सम्बन्धी पनि हामी चर्चा गरौँ है। नेप्से आज भएको सम्पूर्ण अपडेटहरू हामी लिने प्रयास गरौँ। छोटो चर्चा है, एकदमै छोटो र आज इन्डिकेटर वाइज एकदमै राम्रो, लगभग 196वटा कम्पनी कमाउँदा 52ले गुमाएका छन्। सबैभन्दा राम्रोमा प्योर, एसआइएफसी, एसएफसिएल, जेएफएल, आरएफएल। आज जुन फाइनेन्स सेक्टर उछाल देखेको छ, रावा घटेको छ। ओएमपिएल, एनए, बिबिसी, त्यसै गरेर युएलबिएसएलमा पनि भारी गिरावटहरू देखिएको छ। टर्नओभरको कुरा गर्ने हो भनेदेखि एचआइडिसिएलपी, एकेपिएल, राधि, एसएसपिसी हामीले वाचमा राखेको एकेपिएल एकदम राम्रो उठेको छ। त्यसै गरेर भोल्युमको कुरा गर्दाखेरि एचआइडिसिएलपी, एकेपिएल, एनजिपिएल, एचआइडिसिएल, त्यसै गरेर एसएसपिसीमा राम्रो किसिमको चिट्ठाहरूको कारोबार, एचआइडिसिएलपीमा ह्युज किसिमको ट्रान्जेक्सन आज देखिएको छ। र सबैभन्दा बढी पटक कारोबार हुनेमा एकेपिएल, एचआइडिसिएलपी, एनजिपिएल, ओएमपिएल, एसएचपिसी देखिएको छ। एसएसपिसीलाई पनि हिजो हामीले फोकस गरेको थियौँ है। र सब इन्डेक्स वाइज हामीले चर्चा गर्दाखेरि ब्याङ्किङ सेक्टरमा अन्तिमतिर राम्रो किसिमको मुभहरू देखिएको छ, ब्याङ्किङ डेभलपमेन्टमा पनि। र अन्तिममा फाइनेन्स सेक्टर है, लगभग 2 बजेपछि भन्नुपर्छ, 1:30 बजे अथवा 1 बजेदेखि राम्रो किसिमको हायर हाई सिरिजमा फाइनेन्स सेक्टर बढेको थियो कि फाइनेन्समा हामीले फोकस पनि गरेका थियौँ। होटल सेक्टरको कुरा गर्ने भनेदेखि राम्रो उछालहरू देखेको छ, एउटा घट्दाखेरि 5वटा के छन् वृद्धिको सङ्केत गरेको छ। होटलमा पनि हामीले ग्रुपहरूमा राम्रो पोजिसनहरू लिएको हामीले कुराहरू गरिरहेको थियो। त्यसै गरी लाइफ इन्सुरेन्समा पनि आज देखिएको छ, चामहरू देखिएको छ, केही फोकसहरू यसमा पनि गर्न सकिन्छ। म्यानुफ्याक्चर सेक्टर वृद्धि भएको छ तर त्यति खासै राम्रो देखेको छैन। नन लाइफमा पनि वृद्धिको सङ्केतहरू दिइरहेको छ। अदर र ट्रेडिङमा पनि लगभग 1.5 अङ्क र 1 अङ्कको वृद्धिहरू हामीले देखेका छौँ। सेयर बजार जोखिमको क्षेत्र र अवश्य पनि सुझबुझ एकदमै मेहनत गरेर मात्र हजुरले लगानी गर्नुहोला। र हजुरलाई त्यस्तो फुर्सद हुँदैन अथवा केही अप्ठ्यारो हुन्छ भनेदेखि हामी सँग रहेर ट्रेडहरू पनि लिन सक्नुहुन्छ है। र अब हामी जाउँ बजारको समग्र स्थिति के भएको छ। हामीले अस्तिको पनि चर्चा गरेका थियौँ, बजारको सिनेरियो के देखिएको छ त्यो सम्बन्धी हामीले चर्चा गरिराखेका थियौँ। बजार यो लेभलहरूमा सपोर्ट लिएर फर्कन सक्छ। यो लेभल भनेको एकदमै इम्पोर्टेन्ट लेभल है। 2625 मैले चर्चा गरिराखेको थिएँ। लगभग त्यो एरियादेखि नै के भएको थियो भन्दाखेरि बजारले बाउन्स ब्याकहरू यो एरियासम्म आएर लिएको थियो। अब मैले मात्रै भनेर हुँदैन है, बजारको साइकोलोजी अनुसार पनि हुने गर्छ र हामीले लिएको रणनीति अनुसार फेल भएन भने त्यति मात्र कुरा हो है। यो जे पनि हुनसक्छ, मार्केट रहेको छ र अनएक्सपेक्टेड रूपमा बजार बढ्दिन सक्छ, घट्दिन पनि सक्छ है। र मान्छेहरूलाई प्यानिक बनाएर अब के गर्छन्, कित्ता खोज्ने काम त्यो बजारमा भइरहेको छ। अहिलेको लागि रेजिस्टेन्स एरिया भनेको लगभग यो 2720 को एरियालाई हामीले रेजिस्टेन्सको रूपमा यहाँ मार्क गर्न सक्छौँ। यो लेभलहरूमा केही लेभलको सेलिङ प्रेसरहरू बजारले दिन सक्छ। यो एरियाको पनि ब्रेकआउट गरेर माथि नै सस्टेन हुन्छ भनेदेखि त्यसपछि हामीले सोच्न सक्छौँ है। आरएसआई लगभग 54 को लेभलहरूमा पुगेको छ। अबको रणनीति हामीले स्पष्ट रूपमा देखिरहेका छौँ कि के भइरहेको छ भन्दाखेरि यहाँ नेप्सेलाई हेरौँ एकचोटि। भोल्युम वृद्धि आज ब्रेकआउट टोटल्ली रूपमा ब्रेकआउट दिएको छ र टार्गेटहरू है 2710 देखि 20 यो लेभलहरूसम्म टार्गेटहरू हुनसक्छ। यो मेरो एजम्पसन रहेको छ, फेल पनि हुनसक्छ, सही पनि हुनसक्छ। मैले देखिरहेको कुराहरू हजुरलाई बताइरहेको छु। If you are trust us त हजुरले पनि फलो गर्न सक्नुहुन्छ, होइन भनेदेखि हजुरले आफ्नो है मैले भनेको कुराहरू मान्नुपर्छ भन्ने कुराहरू केही पनि रहेको छैन। बजारमा आफ्नो हिसाबले चल्न सक्नुहुन्छ है। र यो लेभलको रेजिस्टेन्स, एक लेभलको रेजिस्टेन्सको एरियामा पुगेको छ बजार। लगभग यो एरियामा केही 2690 को लेभलहरूमा केही रेजिस्टेन्सहरू भोलि फेसहरू गर्न सक्छ। इफ यो एरियालाई ब्रेक गरेर माथि जान्छ भनेदेखि हामीले के गर्न सक्छौँ, इन्ट्री पोजिसनहरू लिन सक्छौँ। टार्गेटको बारेमा मैले चर्चा गरिसकेँ। त्यसै गरेर आज फाइनेन्स सेक्टरमा एकदमै लामो समयपछि विकलीबाट क्यान्डल हेर्छौँ हामी, के भएको छ, मुभहरू आएको छ। तर अहिले नै इन्ट्री गरिहालौँ र छुटिहाल्यो भन्ने स्थिति भने छैन। यो लेभलको कन्फर्मेसन 2488 भन्दा बजार माथि नै सस्टेन हुन्छ भनेदेखि फेरि हामी इन्ट्री पोजिसनहरू लिन सक्छौँ। अहिलेको लागि वेट एन्ड सी अथवा केही पार्सली रूपमा इन्ट्री पोजिसनहरू लिन भने सकिन्छ है, यो तल पनि घटेको अवस्थामा। अदर सेक्टरमा हेर्छौँ भनेदेखि अदर सेक्टर एकदमै म्यासिभ रूपमा वृद्धि भएको छ आज। र यो हेरौँ त हायर हाई सिरिजलाई लगातार रूपमा कन्फर्मेसन गरिरहेको छ। एक लेभलको रिटेस्टहरू गर्न आउँछ भनेदेखि हामीले हेर्न पनि सकिन्छ यो लेभलहरूसम्म, नत्र भनेदेखि के छ, हायर हाई सिरिज कन्फर्म गरेको योभन्दा अघि नै छ है। यहाँ हेर्नु त यो लेभलदेखि लगातार वृद्धि भइरहेको छ। यो हायर हाई, त्यसपछिको हायर हाई सिरिजमा नै छ, अहिलेको लागि माथि नै जाने देखिरहेको छ है। अर्को भनेको होटल सेक्टर। होटल सेक्टरमा चामहरू आइरहेको छ, हिजो पनि हामीले चर्चा गरेका थियौँ। र होटल सेक्टर के छ, बाइङ प्रोस्पेक्टिभबाट हेर्न सक्नुहुन्छ भनेका थियौँ। र भोल्युम पनि आज केही ठिक ठिकै किसिमको परेको छ। यो च्यानलको ब्रेकआउट भोलि गर्छ भनेदेखि 6877 माथि बस्छ भनेदेखि इन्ट्री पोजिसनमा हामीले लिन सक्छौँ है। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा देखिरहेको छ होटल सेक्टर। र 6800 कति छ, 16 छ, 6800 यो लेभल 40 भन्दा सरी कति भने मैले यो लेभल है, यो लेभल कटाएर माथि 6830 भन्दा माथि बस्छ भनेदेखि अथवा यो लेभल है 6800 कति भनेको थियो भने 50 है, हल्का मोटो लाइन बनेको रहेछ। एकचोटि यसलाई 1P मा गरौँ, अब क्लियर रूपमा देखिन्छ। यो लेभल है यहाँ हेर्न सकिन्छ। यो लेभलभन्दा बजार माथि बस्छ भनेदेखि हामीले के गर्न सक्छौँ, इन्ट्री पोजिसनहरू केही लिन सक्ने हामीले देखिरहेका छौँ है। यसलाई पनि एकदमै फोकस गर्नुहोला। त्यसै गरी नन लाइफको कुरा गर्ने भनेदेखि नन लाइफमा पनि के छ, आज ब्रेकआउट दिएको छ, हेर्न सकिन्छ। एक लेभलको यो ट्रेन लाइनको ब्रेकआउट भएको छ र इन्ट्री पोजिसनमा केही स्टकहरूमा बन्न सक्छ, हेरेर मात्र त्यसमा पनि स्टकहरूको एनालाइसिस गर्नुहोला। हामीले प्रिभियस भिडियोहरूमा पनि हामीले स्टकहरू हजुरलाई सजेसन गर्दै आएका छौँ। र लाइफ इन्सुरेन्समा पनि केही ब्रेकआउट दिने प्रयास गरेको छ, कन्फर्मेसन भोलि कुर्न सकिन्छ। र एकदमै घटेको डिस्काउन्टेड प्राइसमा आएको सेक्टरमध्ये लाइफ इन्सुरेन्स पनि छ, यसलाई पनि फोकस गर्न सकिन्छ। ट्रेडिङको कुरा गर्ने भनेदेखि बिबिसी एसटिसी दुवै बढिरहेको छ र यहाँ हेर्न सकिन्छ धागावाला क्यान्डल बजारलाई म्यानुपुलेट भइरहेको गर्ने सेक्टरमध्ये यो छ। कन्फर्मेसनको लागि 4275 कुर्न सकियो। सपोर्टको लागि हेर्नुहुन्छ भनेदेखि लगभग सपोर्टको रेन्जहरूबाट नै बढिरहेको छ, 4143 63सम्म आउन सक्छ। ब्याङ्किङ सेक्टर आज बढ्ने प्रयास हिजो पनि हामीले चर्चा गऱ्यौँ, लगभग सपोर्टको जोनमा रहेको छ र ब्याङ्कलाई फोकस गर्नुहोला। हिजो पनि हामीले चर्चा गऱ्यौँ केबिएल, त्यसै गरेर प्रभु लगायतका आज हिजोको भिडियोमा हामी चर्चा गरेका थियौँ। राम्रो किसिमको आज स्विङहरू दिएको छ। अहिलेको लागि 1390सम्मको टार्गेटहरू लिन सकिन्छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्छौँ भनेदेखि राम्रो देखिएको छ, लो क्यापहरूभन्दा पनि अब केही मिड क्याप हाई क्यापहरूमा सिफ्टिङ जस्तो देखिएको छ। यो लेभलहरूसम्मको के भएको छ भन्दाखेरि केही करेक्सन, त्यसपछि वृद्धि, फेरि करेक्सन, त्यसपछि सपोर्टबाट फर्केको छ। अहिलेको लागि यसलाई सपोर्ट, यो 5628सम्मको टार्गेटहरू लिन सकिन्छ। राम्रो स्टक मिड क्याप हाई क्यापहरूलाई, हाई क्याप भन्दा पनि मिड क्याप जस्तो स्टकहरूलाई हामीले फोकस गर्न सकिन्छ है। लगभग 1 करोडसम्मको किता भएको। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टर पनि बुलिस देखिएको छ। हिजोको भिडियोमा पनि प्रिभियस भिडियोमा हामीले मजाले चर्चा गरेका थियौँ। आज भोल्युमसहित 1 अर्ब बेसीको भोल्युम परेको छ भन्दाखेरि फोकस गर्न सकिन्छ र फोकसमा हामीले केही राखेका छौँ, निप्रालाई राखेका थियौँ, हातवे, त्यसै गरेर एसआइडिसीलाई राम्रो मुभ लिइरहेको थियौँ। त्यसै गरेर अर्को भनेको माइक्रो फाइनेन्सलाई हेर्न सकिन्छ। माइक्रोले के गरेको छ, एक लेभलको रेजिस्टेन्स फेस गरिरहेको छ। इफ यो एरियाको ब्रेकआउट त्यसपछि इन्ट्री पोजिसनमा हामीले देखिरहेका छौँ है। म्यानुको कुरा गर्छौँ भनेदेखि म्यानु पनि के छ, हायर हाई सिरिजमा रहेको थियो, तर के छ अहिलेको लागि यहाँ के देखिएको छ भन्दाखेरि यो लेभलहरूमा सपोर्ट लिने प्रयासहरू गरिरहेको छ र अहिलेको लागि यो एरियासम्म बजार आएर फर्किएको छ भन्दाखेरि टार्गेटको रूपमा 7300सम्मको टार्गेट लिएर हामीले इन्ट्री पोजिसनहरू बनाउन सक्छौँ। राम्रो देखिरहेको छ म्यानुफ्याक्चरिङ सेक्टर र सर्वोत्तम शिवम, सोना जिसिआइएल, एसडिएल लगायतका स्टकहरू राम्रो नै देखिरहेको छ। ओएमपिएलमा पनि भारी गिरावट आएको छ र कम्तीमा पनि 1450देखि 1500को एरिफेरीमा हामीले यसलाई इन्ट्री पोजिसनहरू लिन सक्ने देखिरहेको छ। ओएमपिएललाई पनि हेर्न सकिन्छ। आइपिओ छ, रिस्क बढी हुन्छ है। अब जाउँ कि स्टकहरूको बारेमा हामीले केबिएललाई हिजो चर्चा गऱ्यौँ। लगभग सपोर्टको रेन्ज 207 205सम्म आउन सक्छ। यो सपोर्टको जोन हो, यहाँ पनि सपोर्ट छ, यहाँ पनि के छ सपोर्टहरू लिएर आएको स्थान भएको कारणले गर्दाखेरि यो लेभलहरूमा एन्ट्री पोजिसनहरूको बारेमा हामीले चर्चा गरेका थियौँ। राम्रो पुल ब्याकहरू दिने प्रयास गरिरहेको छ। अहिलेको लागि टार्गेट भनेको 221सम्मको टार्गेटहरू बोक्न सकिन्छ है। त्यसै गरेर एचबिएललाई पनि हेर्न सकियो। हिमालयन ब्याङ्क 221मा पुगेको छ र यसको किता सङ्ख्या एकचोटि हेर्नु त लगभग लो क्याप मध्ये नै हो, 5,84,000 किता छ। यसलाई पनि फोकस गर्न सकिन्छ। लगभग बाइङ जोनहरूको कुरा गर्नु भनेदेखि लगभग बाइङ जोनमा नै चाहिँ यसलाई पनि एक लेभलको एन्ट्री पोजिसनको रूपमा पनि हेर्न सकिने स्टकमध्ये मैले देखिरहेको छु। यो स्टकलाई मोस्ट फोकस गर्न सकिन्छ है ब्याङ्कबाट। त्यसै गरी अर्को सेक्टरतर्फ हामी जाउँ। डेभलपमेन्ट ब्याङ्कबाट एमडिबी लगभग एक लेभलको सपोर्टहरूसम्म पुगेको थियो 70 र यसले के गरेको छ, यो एरियालाई सपोर्ट बनाउँदै फर्किएको छ भन्दाखेरि घटीमा आयो भनेदेखि अहिलेको लागि यसको लागि हामीले टार्गेटहरू घटीमा आउँछ भनेदेखि यो लेभल है 54सम्मको घटाइहरू हुन सक्नेदेखि आज राम्रो वृद्धि हुने प्रयासहरू गरेको छ। विथ भोल्युम छ, हेरौँ आगामी दिनमा यो कतिको माथिसम्म रहन्छ र घटीमा आयो भनेदेखि 576 टु 550सम्मको रेन्जहरूभित्र हामीले लिन सक्ने मैले देखिरहेको छु है। त्यसै गरी अर्को भनेको केएसबिबिएललाई पनि हेर्न सकिन्छ, कामना सेवा विकास ब्याङ्क र यो बाइङ जोन है, यो लेभल भनेको बाइङ जोन नै हो। यो एकदमै सुस्त गतिमा के गर्ने गर्छ, वृद्धि हुने गरिरहेको स्टकमध्ये र यसको अहिलेको टार्गेट भनेको 462 नजिकको टार्गेट छ। यो एरियालाई यसले ब्रेक गर्न सकिरहेको छैन। 70लाई ब्रेक गर्छ भने राम्रो माथि जाने देखिरहेको छ। अहिलेको लागि साइडवेज खेलिरहेको छ केएसबिबिएल। अर्को जेबिबिएल मैले प्रत्येक भिडियोमा चर्चा गरिरहेको 20सम्म यो एरिया भनेको बाइङ जोन हो, यसलाई हेर्न सकिन्छ। लगभग 23-22सम्म पुगेर फिर्ता भएको स्टक छ भन्दाखेरि एन्ट्री पोजिसन लिँदाखेरि 3-450सम्मको टार्गेटहरू दिनु सक्छ है। फाइनेन्सहरूमा एकदमै मुभहरू देखिएको छ, आज हामीले चर्चा गरेका थियौँ र के छ एक लेभलको भोल्युमसहित वृद्धिको प्रयासहरू फाइनेन्स सेक्टरले गरिरहेको छ, फोकस गर्न सकिन्छ। फाइनेन्स सेक्टरहरूमा पनि मुभ नआएको धेरै समय भयो है। हेर्न त फाइनेन्स सेक्टरलाई नै हेर्छौँ भनेदेखि एकचोटि फाइनेन्स सेक्टर सबैभन्दा बढी लगभग ब्याक टु ब्याक फलहरू भइरहेको छ। कुन लेभलदेखि भनेदेखि यो हाई यसले क्रिएट गरेपछि धेरै समयपछि है, एकदमै लामो समयपछि के भएको छ, समय हेर्दाखेरि अक्टोबर कुन एरिया हो हाम्रो, यो लेभलदेखि घटेको थियो, जनवरीदेखि ब्याक टु ब्याक फल भइरहेको छ भन्दाखेरि अहिलेसम्म कन्टिन्यू फल छ र यो लेभलहरूसम्म प्रोटेक्ट गरुन्जेल हामीले हेर्न सकिन्छ। घटीमा आउँदाखेरि सपोर्टको लेभल लगभग यही है, हामीले कति बढीमा घट्यो भनेदेखि 2048देखि त्यसो गरी 2200सम्मको घटाइहरू आउन सक्ने हामीले देखेका थियौँ। त्यसै गरेर जिएमएफआइएललाई पनि हेर्न सकिन्छ, साइडवेज छ, तल्लो रेन्जहरूमा छ। डेलीबाट हेर्दाखेरि के देखिन्छ, कन्फर्म देखिन्छ। यहाँ हेर्न त केही वृद्धिको प्रयासहरू आज देखाएको छ। त्यसै गरेर एनएफएस यसलाई पनि हेर्न सक्यो, तल्लो रेन्जमा छ, भोल्युमहरू परेको छ, यसलाई पनि हामीले फोकसहरू गर्न सकिन्छ र टार्गेटहरू यसको माथि माथि छ है।
680सम्मको टार्गेट, त्यसपछि 740सम्मको टार्गेट एनएफएसले दिन सक्छ। जिआइएफएल पनि राम्रो देखिरहेको छ, वान अफ the तल्लो रेन्जहरूमा नै रहेको स्टक छ। भोल्युम सिफ्ट देखिरहेको छ, राम्रो भोल्युम सिफ्ट वृद्धिको प्रयासहरू गरिरहेको छ। नजिकको टार्गेट भनेको 600सम्मको टार्गेट हो जेएफएलमा हामीले बोक्न सक्ने। त्यसै गरेर अर्को सेक्टरतर्फ हामीले जाँदाखेरि एचआरएल राम्रो देखिरहेको छ, घटिरहेको छ भन्दाखेरि क्याचअप गर्न सकिन्छ। बोलिन्जर ब्यान्डबाट यसलाई हेर्छौँ भनेदेखि के देखिएको छ, सबै इन्डिकेटर है युज गर्नुलाई माथि नै जाने सङ्केत छ। इन्टरडेमा लगभग 927तिर आयो भनेदेखि क्याचअपहरू गर्न सक्छौँ। विकलीबाट पनि हेर्छौँ भने सपोर्टको रेन्जहरूमा रहेको छ। त्यसै गरेर एनआरआइसी फोकस गर्न सकिन्छ, सपोर्टबाट फर्किएको छ, एनआरआइसीलाई पनि हेर्न सकियो। अर्को भनेको हाम्रो एमकेसिएल है, एमकेसिएलमा पनि मुभहरू आउने जस्तो देखिरहेको छ। ट्याक्कै मिडल ब्यान्डको नजिक आसपासमा नै क्लोजिङ गरेको छ भन्दाखेरि 650 1566सम्मको टार्गेट, विकलीबाट हेर्छौँ भनेदेखि 1600सम्मको टार्गेटहरू देखिरहेको छ, फोकसमा गर्न सकिन्छ है। त्यसै गरेर हातवे इन्भेस्टमेन्ट सेक्टरबाट हातवेलाई पनि हेर्न सकिन्छ। हातवे पनि के छ, एक लेभलको सपोर्ट जोनहरूमा रहेको छ र यो सपोर्टलाई टेस्ट गरेको छ। अहिलेको नजिकको टार्गेट 1361सम्मको टार्गेटहरू हातवेले भेटाउन सक्छ। बोलिन्जर ब्यान्डलाई माथितर्फ खुम्च्याउने प्रयासहरू, ढकेल्ने प्रयासहरू गरिरहेको छ है। त्यसै गरेर निफ्रालाई हेर्न सकिन्छ। हामीले मोस्ट टाइम निफ्रालाई चर्चा गरिराखेका छौँ। बोलिन्जर ब्यान्डलाई माथि खुम्च्याउने प्रयास, ढकेल्ने प्रयास गरिरहेको छ। नजिकको टार्गेट 295सम्मको अहिलेको टार्गेट र 305 मिड टर्म, त्यसै गरेर 350सम्मको लङ पोजिसन टार्गेटहरू लिन सकिन्छ है। त्यसै गरेर अर्को भनेको एचआइडिसिएल, पिएचआइडिसिएल हामीले मल्टिपल टाइम फोकस गरिरहेको स्टकमध्ये रहेको छ र अहिलेको लागि 330 सम्मको टार्गेट है, 330, त्यसपछिको 350सम्मको टार्गेट एचआइडिसीमा पनि हामीले लिन सकिन्छ। हाइड्रो पावरबाट एसएचपिसीलाई हामीले फोकस गरिरहेका छौँ, हेर्न सकिन्छ। यो फोकसमा राख्न सकिन्छ है। यो के छ भन्दाखेरि एकदमै अहिले यो लेभललाई ब्रेकआउट गरेर माथि सस्टेन हुने प्रयासहरू गरिरहेको छ। एकदमै फोकसमा यो सेक्टर स्टकलाई पनि राख्नुला। 630सम्मको टार्गेट हो अहिलेको लागि नजिकको टार्गेट देखिरहेको छ। साहस वाचमा रहेको स्टक र एकदमै के छ, बोलिन्जर ब्यान्ड छोडेको छ। भोलि केही करेक्सन आयो त्यसपछि वृद्धि हुन सक्ने देखिरहेको छ। 650सम्मको टार्गेटहरू देखिएको छ। राम्रो भोल्युमहरू क्रिएट गरिरहेको छ। एकदम वाच लिस्टमा साहसलाई राख्न सकिन्छ। एसपिडिएललाई पनि हेर्न सकिन्छ। सिनर्जी हाइड्रो पावर करेक्सन आएको छ। अबको करेक्सनको यसको सपोर्टहरू हेर्छ भनेदेखि लगभग 378सम्मको केही करेक्सनहरू दिन सक्छ। त्यसपछि हामीले एन्ट्री पोजिसन होइन त्योभन्दा पनि तल आयो भनेदेखि लगभग 368सम्मको यो रेन्जभित्र हामीले बाई पोजिसन लिन सकिन्छ। आज ह्युज भोल्युमको साथ के छ, सेलिङ प्रेसरहरू देखिएको छ है। अर्को भनेको एनजिपिएलमा पनि के छ, राम्रो किसिमको मुभहरू देखिएको छ। हायर सिरिजमा नै चाहिँ माथि नै सस्टेन भएको छ। केही लेभलको करेक्सनहरू आयो भनेदेखि अब 380सम्मको टार्गेटहरू आउन सक्छ। यो बाइङ अपर्च्युनिटी मैले देखिरहेको छु, हजुरले पनि थप अध्ययन गरेर लगानी गर्न सक्नुहुन्छ है। माथि नै जाने सङ्केतहरू ह्युज ब्याक टु ब्याक भोल्युमहरू परिरहेको छ भन्दाखेरि एक लेभलको राइजअपहरूको नै सम्भावना रहेको छ। यसको टार्गेट भनेको मिड टर्मका लागि राम्रै हुने मैले देखेको छु है। त्यसै गरेर अर्को हामी स्टकहरूबाट लाइफ इन्सुरेन्स पिएमएलआई हिजो पनि चर्चा गऱ्यौँ, पिएमएलआईको बारेमा चर्चा गरेका थियौँ। लगभग यो भनेको बाइङ जोन नै रहनेछ। बाइङ जोन सपोर्टबाट फर्किएको छ भन्दाखेरि नजिकको टार्गेट 520सम्म, 525सम्मको टार्गेट। आरएनएलआई प्राइस एडजस्ट भएपछि राम्रो घटेको थियो, 440, राम्रो वृद्धि भयो। नजिकको टार्गेट 480सम्मको टार्गेटहरू लिन सकिन्छ। त्यसै गरेर एसआरएलआईलाई मोस्ट फोकस गर्नुलाई बाइङ जोनमा नै रहेको छ र नजिकको टार्गेट 417देखि 440सम्मको टार्गेटहरू एसआरएलआईले दिन सक्छ है। त्यसै गरेर एलआइसिएन पनि के छ, एकदम माथिल्लो एरियामा छ, घटिरहेको छ, फल भइरहेको स्टकमा त्यति झुम्मिने होइन र घट्यो भनेदेखि 821सम्म आउन सक्ने प्रोबेबिलिटी धेरै छ है। यसको एकदमै अहिले हाई प्राइसमा रहेको स्टकमध्ये छ, त्यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर माइक्रोबाट हेर्ने भनेदेखि एमएलबिएस यसलाई पनि फोकस गर्न सकियो। मानसी लघुवित्तलाई पनि फोकस गर्न सकियो। हिजो पनि आज पनि के भएको थियो, राम्रो रेन्जहरूसम्म आएको थियो। एकदमै बोलिन्जर ब्यान्ड कुम्चिएको छ भन्दाखेरि केही राइजअपहरू दिन सक्छ, अहिलेको लागि तल आइरहेको छ। त्यसै गरेर अर्को एचएलबिएसएल लो क्यापबाट थियो, मिड क्यापबाट एचएलबिएसएल लगभग इन्टरडेमा 927सम्म आउँछ भनेदेखि नजिकको हाम्रो 1000सम्मको टार्गेट हो एचएलबिएसएलले अचिभ गर्ने देखिएको छ, माथि जाने देखिरहेको छ। त्यसै गरेर डिडिबिएल यस्तो स्टकहरूमा केही फोकसहरू गर्न सक्छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड ब्रेक गरेको छ, विकलीबाट पनि राम्रो देखिरहेको छ। यस्तो स्टकहरू अझै फोकसहरू गर्न सक्नुहुन्छ है।
र अन्तिमतर्फ हामी केही मेन सेक्टरबाट हेरौँ, सर्वोत्तमलाई हेरौँ। सर्वोत्तम हामीले यो एरियालाई ब्रेक गरेर माथि सस्टेन है डेलीबाट हेरेका थियौँ। डेलीबाट लगभग यो एरियाभन्दा माथि 60 माथि बस्छ भनेदेखि इन्ट्री पोजिसनको लागि हेरेका थियौँ, तर फल भयो। त्यसपछि अहिलेको लागि विक्लीबाट हेर्दाखेरि लगभग सपोर्टको रेन्जहरूसम्म आएको छ। 800 टु 820सम्मको बाइङ जोन राम्रो देखिरहेको छ। मस्ट फोकस यसलाई पनि गर्न सकिन्छ। त्यसै गरेर शिवमलाई हेर्न सकिन्छ, एकदमै राम्रो बाइङ जोनहरूमा प्रवेश गरिसकेको छ, हेर्न सकिन्छ। घटीमा आयो भने 512सम्मको राम्रो बाई हुने देखिरहेको छ। त्यसै गरेर सोनालाई पनि फोकसहरू गर्न सकिन्छ है, तल्लो रेन्जहरूमा आएको छ, यसलाई पनि फोकस। एसजिआइसी यो पनि राम्रो नै देखिरहेको छ है। र एसजिआइसीमा हिजो पनि चर्चा गऱ्यौँ, बाइङ जोनमा छ, बाई गर्न सकिन्छ। त्यसै गरेर एचइआईलाई पनि हामीले फोकसमा राखेका थियौँ है, राम्रो वृद्धि हुने प्रयास गरेको छ र कन्फर्मेसनको लागि लगभग यो एरिया 572 माथि बस्छ भनेदेखि राम्रो बाइङ हुने देखिरहेको छ है। एकदमै अध्ययन गरेर लगानी गर्नुहोला र हामीसँग जोइन भएर ट्रेड चाहने साथीहरूले यो नम्बरमा, हाम्रो वाट्सएप नम्बर 9057627400 नम्बरमा मजाले टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुनेछ। यति नै भन्दै हामी के गर्न चाहन्छौँ, अहिलेको लागि छुट्टिन चाहन्छौँ। यस्तै अपडेटसम्म मार्केट सम्बन्धी अपडेटका साथ उपस्थित रहनेछौँ र हजुरको ट्रेड सफल रहोस्। हस्, जय नेपाल।